ठुलो उथलपुथल हुन्छ, मान्छे थुप्रो मारिन्छन्, त्यसपछि सेना आउँछ, सेनाले टेक ओभर गर्छ र श्री 5 महाराधिराज भनेर ल्याइदिन्छ र भोलिपल्ट होइन प्रधानमन्त्री बन्ने, रक्षा मन्त्री बन्ने, सञ्चार मन्त्री बन्ने भागबन्डा पनि लागिसके।
सञ्चार मन्त्री।
दुर्गा प्रसाई जस्तो मान्छे जे पनि गर्न उनी तयार छन्। प्रधानमन्त्री केपी ओली दोषी हुनुहुन्छ, रमेश लेखक दोषी छन्, नैतिकताको आधारमा त उनले राजीनामा दिनुपर्थ्यो। माने पनि नमाने पनि के हो भन्दाखेरि यो अवस्था ल्याउनको निम्ति राज्य दोषी छ। ज्ञानेन्द्र शाह पनि संवेदनशील हुनु भएन कि उहाँले अपिल गर्नुपर्थ्यो, यो चाहिँ मानवीय क्षति भयो, सारा भयो, दुनियाँ भयो, मेरो नामको कारणले, त्यस कारणले तपाईँहरू नआत्तिनुहोस् भनेर भन्नुपर्थ्यो। उहाँ पनि आजसम्म चुपचापै हुनुहुन्छ, बोल्नु भएन। केपी ओली यो कुनै पनि यो चाहिँ ऊ लिने पक्षमै हुनुहुन्न होइन, यो सब अरूले गरे, अरूको टाउका हाले, राम्रो भए आफूले, नराम्रो भए अर्काले। संसारमा काहीँ नभएको नेपालमै भयो। के भयो भन्दाखेरि संसारमा राजा मारिन्थे, देश निकाला हुन्थे। पछिल्लो चरणमा आउँदा चाहिँ अब बङ्गलादेशबाट प्रधानमन्त्री हसिना पनि निर्वासित हुनु पर्यो। नेपालको सन्दर्भमा त्यो होइन र नेपालको सन्दर्भमा राजा यहीँ बस्ने प्रक्रिया मिल्यो। अब प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जानु पर्यो। एमालेको रणनीति केही छैन, काङ्ग्रेसको रणनीति कार्यनीति केही छैन, कुलमानको नारा पनि डाइभर्ट गर्नु छ र चाहिँ बालेनसँगको सङ्घर्ष पनि उसलाई डाइभर्ट गर्नु छ। राजा ल्याउनुपर्छ भन्ने छ। राजा ल्याइसकेपछि शासकीय स्वरूप कस्तो हुने होइन, त्यसको अर्थनीति कस्तो हुने, परराष्ट्र नीति कस्तो हुने, शैक्षिक नीति कस्तो हुने, केही छ। रातारात बिचौलियाले बनाइदिएको गठबन्धन नम्बर 1, आफ्ना भ्रष्टाचारीहरूलाई बचाउने, अन्यलाई चाहिँ नाम जोडिएकालाई पनि फसाउने कामतिर लाग्यो। 45 मिनटपछि त्यहाँ प्रहरी पुगेको छ। यी निकम्मा भइसके, यी निकम्माबाट केही हुनेवाला छैन।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति युवा नेता कृष्ण अधिकारी हामीसँग हुनुहुन्छ। कृष्णजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
देशको राजनीतिमा जुन खालको संक्रमण देखा परेको छ अहिले राजावादी र गणतन्त्रवादीको, यो गणतन्त्र ल्याउनका निम्ति लामो समयसम्म सङ्घर्ष गरेको व्यक्तित्व नेता हुनुहुन्छ तपाईँ। यतिका वर्षपछि फेरि राजावादी र गणतन्त्रवादीका बीचमा द्वन्द्व भएको छ। एकै दिन कार्यक्रम पनि भएको छ, एउटा कार्यक्रम हिंसात्मक भएको छ, अर्को कार्यक्रम खबरदारीपूर्ण शान्तिपूर्ण भएको छ, जो यसको बारेमा व्यापक चर्चा परिचर्चा र दृश्यहरू अगाडि आइसकेका छन्। तर यो हिंसाले अरू जटिल प्रश्न उठाइदिएको छ, यो के हुन खोजिरहेको छ देशमा भन्ने एउटा प्रश्न उठेको छ। राजनीतिक रूपमा तपाईहरुले राजावादीको प्रतिरोध गर्नुपर्ने, त्यस्तो कार्यक्रम यतिखेर आएर गर्नुपर्ने यो स्थिति कसरी आयो र राजावादीहरूको त्यो कार्यक्रमले जुन खालको हिंसात्मक रूप लियो, यो बारे नेकपा माओवादी केन्द्रको दृष्टिकोण के हो?
पक्कै पनि आज मुलुक चाहिँ असाधारण र जटिल परिस्थितिबाट गुज्रिएको छ र चाहिँ भूराजनीति पनि टक्राइरहेको अवस्था छ र नेपालको राजनीतिमा पनि एउटा तरङ्ग पैदा भएको छ र यो सन्दर्भमा यसरी बहस गरौँ जस्तो लाग्छ। मलाई लागेको कुरा चाहिँ एउटा यो श्रृङ्खलामा छ होइन। श्रृङ्खलामा कसरी छ भन्नुहुन्छ भने नेपालमा जब गणतन्त्र आयो, गणतन्त्र आउँदा चाहिँ यो सहमतिको आधारमा आएको हो। 7 राजनैतिक दल र माओवादी पार्टीको बीचमा सहमति भयो, त्यो सहमतिको आधारमा यहाँसम्म आइपुग्यो र संसारमा काहीँ नभएको नेपालमै भयो। के भयो भन्दाखेरि संसारमा राजा मारिन्थे, देश निकाला हुन्थे। पछिल्लो चरणमा आउँदा चाहिँ अब बङ्गलादेशबाट प्रधानमन्त्री हसिना पनि निर्वासित हुनु पर्यो। नेपालको सन्दर्भमा त्यो होइन र नेपालको सन्दर्भमा राजा यहीँ बस्ने प्रक्रिया मिल्यो र यहाँसम्म आइपुग्यो। र कस्तो हुन्छ भने फ्रान्समा राजतन्त्र हटेको लगभग 150 वर्ष भएछ, तर त्यहाँ पनि अहिले पनि के छ भन्दाखेरि राजावादी पार्टी छ र उसमा पनि छ, रसियामा पनि राजावादी पार्टी अहिले पनि छ। यो स्वाभाविक हो होइन। तर कुरो कहाँ रह्यो भन्दाखेरि यो किन यसरी यो हिंसात्मक भयो भन्ने अलिकति समीक्षा कसरी गरौँ जस्तो लाग्छ भने, जस्तो राजा पूर्व अधिराजकुमार ज्ञानेन्द्र शाहले 7 गते, फागुन 7 गते चाहिँ उहाँले एउटा आह्वान गर्नुभयो राष्ट्रिय एकताको लागि, देश बचाउनको लागि भनेर उहाँले गर्नुभयो नि। त्यहाँदेखि समीक्षा गर्नुपर्ने देखियो। उहाँले किन 7 गते नै, फागुन 7 गते नै रोज्नुभयो भन्दा नेपालको इतिहासमा चाहिँ फागुन 7 गते भनेको राजाले अधिकार पाएको दिन र राजा फर्केको दिनको रूपमा मान्न सकिन्छ। उदाहरणको लागि त्रिभुवन भारत पलायन हुनुभयो, भाग्नुभयो र यहाँ चाहिँ श्रीपेच लगाएर ज्ञानेन्द्रलाई राखियो। भनेपछि फागुन 7 लाई चाहिँ राजतन्त्रको पुनर्स्थापना र चाहिँ उसबाट गिरफ्तारीबाट मुक्त भएको दिन जस्तोको रूपमा मानिन्छ र उहाँले त्यही दिन आह्वान गर्नुभयो। उहाँले पृथ्वी जयन्तीमा गरे भए राम्रो हुन्थ्यो, एकता दिवसको चाहिँ राष्ट्रिय एकताको चाहिँ उसको लिगेसीको रूपमा पृथ्वीनारायण शाहको उसमा।
अनि महेन्द्रले जसले जे जे भने नि विकास र उद्योग कल कारखाना अलि राष्ट्रियताको सवालमा महेन्द्रले राम्रै गर्नुभएको भयो। चाहिँ 2017 पुस 1 गते, पुस 1 गते नै गरे भए नै हुन्थ्यो होइन। त्यस कारणले उहाँले फागुन 7 गते आह्वान गर्नुभयो। आह्वान गरिसकेपछि भइदियो कस्तो भन्नुहुन्छ भने पहिला नमराज सुवेदीलाई बनाउनु भयो, त्यसपछि जनकमान्डर कसले बनायो, उहाँले बनाएको भन्ने छ, दुर्गा प्रसाईलाई बनाइयो होइन। र दुर्गा प्रसाईलाई अब दुर्गा प्रसाई हिजो अस्ति भाग्ने बित्तिकै के हो भन्दाखेरि फेरि जगमानलाई बनाइसक्नुभयो। भनिसकेपछि यो अलिकति उहाँले जुन गरिरहनु भएको छ यो चाहिँ कन्ट्रोभर्सी छ होइन। मैले कुन मानेमा भन्न खोजेको हो भने चाहिँ अब नमराज सुवेदीलाई उहाँले बनाउनु भयो 87 वर्षको मान्छेलाई, यहाँ त अरू पनि थिए नि। फेरि राजा ज्ञानेन्द्र अलिक प्रतिशोध सान्ने मान्छे पनि हो। कसरी बुझ्न सकिन्छ भने कमल थापाले गद्दारी गरेपछि उहाँले लात हानेर चाहिँ लिङ्गदेनलाई ल्याउनु भयो। लिङ्गदेनले पनि धोका दिएर गणतन्त्रको उप प्रधानमन्त्री त बनाए त हो नि, अहिले ठुला कुरा गरेर हुन्न नि। उहाँलाई त्यो पनि चित्त बुझेको थिएन कि अरे, त्यो भएर चाहिँ दुर्गा प्रसाईलाई बनाउनु भयो। दुर्गा प्रसाईले पनि के गरे भन्दाखेरि पुरै अब चाहिँ भागेर बेपत्ता भए होइन। अब दुर्गा प्रसाईले पनि प्रतिशोध त अब भोग्नुपर्ने होला। भनेपछि यो किसिमको चाहिँ भएर आयो, यो किसिमको भएर आयो। र जहाँसम्म 15 गतेको कार्यक्रम छ समाजवादी मोर्चाले, त्यसमा नेकपा माओवादीको नेतृत्वमा म पनि त्यो चाहिँ पार्टीको चाहिँ केन्द्रीय सदस्य भएको नाताले त्यो हाम्रो जुदाउने मकसदमा होइन। चैत्र 24 गते हाम्रो नियमित रूपमा गर्ने हो र यसपालि चाहिँ चैत्र 24 भन्दा अलि अगाडि नै गर्ने। किन भन्दाखेरि एउटा हाम्रो अभियान पनि चलिरहेको छ होइन। अर्को के भन्दाखेरि अलिकति यो गणतन्त्रको व्यवस्थाको विरुद्धमा अलिकति नाराबाजी पनि हुन थाल्यो र मान्छेहरू सलबलाउन पनि थाले। त्यो भएपछि अलिकति जनतालाई चाहिँ अब अपिल गर्नु पर्यो भनेर 15 गतेको कार्यक्रम गरियो। यो कार्यक्रममा अब तपाईँले देखिरहनु भएको छ यो राज्य पनि अत्यन्त निकृष्ट ढङ्गले लाग्यो, द्वन्द्व भड्काउनेतिर होइन तिर लाग्यो नि त राज्य। माने पनि नमाने पनि के भन्दाखेरि यो अवस्था ल्याउनको निम्ति राज्य दोषी छ, प्रधानमन्त्री केपी ओली दोषी हुनुहुन्छ, रमेश लेखक दोषी छन्, नैतिकताको आधारमा त उनले राजीनामा दिनुपर्थ्यो होइन। यो किन गरियो भन्दाखेरि अब द्वन्द्व हुन्छ, द्वन्द्व भएपछि दुई पक्ष भिडन्त हुन्छ, दुई पक्ष भिडन्त भएपछि फाइदा त अर्को पक्षलाई आउने भयो। एउटा यो एङ्गलबाट सोच्ने काम भयो। अर्को दुर्गा प्रसाई जस्तो मान्छे होइन, उनलाई के भने प्रतिशोधदेखि केही छैन, उनको मस्तिष्कमा नै प्रतिशोध छ अनि जे पनि गर्न उनी तयार छन् र ऊ मार्फतबाट जस्तोसुकै चाहिँ घटना घटाउन पनि सकिन्छ भन्ने मनसायले कसैले त्यो पनि गर्यो होला। र घटनालाई हेर्दाखेरि हेर्नुहोस्, मान्छेको त्यहाँ त्यत्रो मृत्यु भएको छ होइन, चाहिँ अब क्षति भएको छ, घर आगो लागि भएको छ, त्यसपछि गएर चाहिँ अब पार्टी कार्यालयहरू जलेका छन्, गएर चाहिँ त्यो भाटभटेनीमाथि लुटपाट भएको छ। सँगसँगै एउटा मात्रै भएको उद्योग त्यो जडीबुटी होइन, त्यहाँ गएर आगो लागि भएको छ। र यो कुरामा कोही संवेदनशील छन्? कोही संवेदनशील छैनन् नि। अधिराज कुमार ज्ञानेन्द्र शाह पनि संवेदनशील हुनु भएन कि उहाँले अपिल गर्नु पर्थ्यो, यो चाहिँ मानवीय क्षति भयो, सारा भयो, दुनियाँ भयो होइन, मेरो नामको कारणले, त्यस कारणले तपाईँहरू नआत्तिनुहोस् भनेर भन्नु पर्थ्यो। उहाँ पनि आजसम्म चुपचापै हुनुहुन्छ, बोल्नु भएन। अब केपी ओली यो कुनै पनि यो चाहिँ ऊ लिने पक्षमै हुनुहुन्न होइन, यो सब अरूले गरे, अरूको टाउका हाले, राम्रो भए आफूले, नराम्रो भए अर्काले। भनेपछि यो घटनाक्रमले आयो। र अहिले के हो भन्दाखेरि जुन हामीले 15 गते कार्यक्रम गरेर यहाँसम्म आइपुग्यौँ, यो राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पूर्ण घटनाक्रमलाई हेर्दाखेरि, सबै चिजलाई हेर्दाखेरि यी राजनीतिक दलहरू विशेष गरी काङ्ग्रेस र एमाले निकम्मा भए, यिनीबाट हुन्न र यो अन्तर्विरोधको चाहिँ अब हल गर्नुपर्ने हुन्छ। यो अन्तर्विरोधको हल गर्न सक्ने भनेको चाहिँ मेरो पार्टी, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र त्यसको चाहिँ अध्यक्ष प्रचण्ड नै हो, उहाँले यो सम्हाल्न सक्नुहुन्छ, अरूबाट हुन्न। र यस्तै गरी जाने भने अझ चाहिँ यो अराजकतातिर जाने, अझ अस्थिरतातिर जाने होइन, अझै धनजनको क्षतिर जाने।
यो अरूबाट हुन्न, प्रचण्ड नै चाहिन्छ भन्ने चाहिँ, प्रचण्डले नै चाहिँ हल गर्नुहुन्छ भन्ने आधार के? अरूले चाहिँ के कारणले भएन बताइदिनुहोस् न।
प्रचण्डले गर्न सक्नुहुन्छ भन्ने दुई तिनवटा आधारहरू छन्। एउटा त के भने दृष्टिकोण हो, विश्व दृष्टिकोण हो, अर्को राजनीतिक दृष्टिकोण हो। राजनीतिक दृष्टिकोणमा यो यथास्थितिमा हुँदैन, यहाँबाट क्रमभङ्ग गरेर अगाडि बढ्नुपर्छ, त्यो भनेको वैज्ञानिक समाजवादमा जानुपर्छ। त्यसपछि शासकीय स्वरूपमा के गर्नु पर्यो, प्रत्यक्ष निर्वाचित निर्वाचन प्रणालीमा अब प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जानु पर्यो होइन। त्यसपछि अब निर्वाचन प्रणालीमा पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानु पर्यो।
र यसलाई चाहिँ अझ चाहिँ लोकतान्त्रिक बनाएर अगाडि बढ्नु पर्यो भनेर त यो माओवादीको रणनीति छ नि, कार्यक्रम छ नि। अरूको देख्नु भएको छ, एमालेको रणनीति केही छैन, काङ्ग्रेसको रणनीति कार्यनीति केही छैन, अब राजावादीहरूको पनि कार्यक्रम कार्यनीति केही छैन। मात्र के हो भन्दाखेरि अब राजा ल्याउनुपर्छ भन्ने छ। राजा ल्याइसकेपछि शासकीय स्वरूप कस्तो हुने होइन, त्यसको अर्थनीति कस्तो हुने, परराष्ट्र नीति कस्तो हुने, शैक्षिक नीति कस्तो हुने, केही छ? केही छैन। त्यो भएपछि नारा भएको, स्पष्ट दृष्टिकोण भएको, विचार भएको चाहिँ माओवादी हो, नम्बर 1। नम्बर 2, माओवादी पार्टी र त्यसको नेतृत्व डाइनामिक छ। नम्बर 3, र चाहिँ विश्वका अन्य राष्ट्रहरूलाई, अन्य नेताहरूलाई मिलाउन सक्ने खालको त्यो किसिमको ल्याकत पनि छ। र अर्को भनेको चाहिँ यो गणतन्त्रको गिरिजा प्रसाद कोइरालाको मृत्यु पछाडि अब जिउँदो मान्छे भनेको हस्ताक्षरकर्ता भनेको त प्रचण्ड नै हो नि। त्यस कारणले मैले भन्न खोजेको प्रचण्ड बाहेक अरूले सक्दैन यो समस्याको हल गर्ने भनेको प्रचण्डले नै हो भन्न खोजेको मैले यहाँनिर हो।
अब यो एउटा दृष्टिकोण भयो। अब यो अरूबाट चाहिँ त्यो हुँदैन भन्ने कुरा के त? अरू पनि त अब संविधान संशोधन, अझ उन्नतिशील व्यवस्था, यहाँ प्रणालीमा सुधार, यस्ता बहसहरू त गरिराखेकै छन् अरू राजनीतिक दलहरू। एमाले र काङ्ग्रेसको समीकरण पनि यो सुधार गर्ने र अगाडि जाने भन्ने कुराकै सम्झौतामा यो गरिएको गठबन्धन भन्ने पनि छ। यसले चाहिँ गरी खाँदैन भन्ने आधार निष्कर्ष के हो तपाईँको?
दुई तिनवटा कुरो छ यसमा। एउटा त यो रातारात बिचौलियाले दलाल पुँजीपतिले बनाइदिएको गठबन्धन नम्बर 1। नम्बर 2, यो गठबन्धन भइसकेपछि यसले के गर्यो, आफ्ना भ्रष्टाचारीहरूलाई बचाउने र अन्यलाई चाहिँ नाम जोडिएकालाई पनि फसाउने कामतिर लाग्यो। नम्बर 3, अब जुन किसिमले चाहिँ यो सुशासन ल्याउनु पर्ने थियो, समृद्धि ल्याउनु पर्ने थियो, त्यतातिर गएन, कुशासन र अराजकतातिर लगायो। नम्बर 4 चाहिँ अब कर्मचारीमाथि हात हाल्न थाल्यो, चाहे तपाईँ कुलमान घिसिङलाई हेर्नुहोस्, अब त्यसपछि गएर चाहे निर्वाचित काठमाडौँ महानगरका मेयरमाथिको चाहिँ उहाँको आक्रमण हेर्नुहोस्। यो सबैले के देखिन्छ भन्दा अन्तर्विरोधलाई हल गर्ने होइन, समस्याको हल गर्ने होइन, समस्यालाई चाहिँ गाँठो पारिदिने तिर उहाँ लाग्नुभयो। र उहाँको ध्यान दृष्टि नै के हो भन्दाखेरि देशलाई कसरी हुन्छ अराजकतातिर लैजाने, अस्थिरतातिर लैजाने, द्वन्द्वमा लैजाने र त्यसबाट आफूले फाइदा लिने। यी कारणहरूले गर्दाखेरि के हुन्छ भन्दाखेरि अब एमालेबाट काङ्ग्रेसबाट यो अगाडि बढ्न सक्दैन, जान सक्दैन भन्ने निष्कर्ष।
जस्तो यो पछिल्लो समय जुन खालको हिंसा भयो नि,
हुन्छ।
यो ओलीलाई बदनाम गर्नका निम्ति यहाँ बदनाम गर्न चाहने र ओलीलाई सत्ताबाट ओह्राल्न चाहने शक्तिको घुसपेट छ भनेर घुमाउरो तरिकाले यहाँ माओवादीहरूले घुसपेट गरे भन्ने खालको एउटा प्रचार पनि अहिले चलाइएको छ। त्यो खालको चर्चा पनि बजारमा छ। होइन, यो चाहिँ विषयलाई अन्यत्र मोड्नका निम्ति र आफ्नो यात्रालाई निरन्तर सुरक्षित गर्नका निम्ति सत्ताले नै यसलाई हिंसात्मक बनायो र सत्तासीन दल नेकपा एमालेका कार्यकर्ताहरू नै यसमा सशक्त ढङ्गले लागेका थिए भन्ने अर्को छ। होइन, यो केही पनि होइन, यो समग्र अहिलेको प्रणाली विरुद्ध देशी विदेशी शक्तिहरूको यसमा चाहिँ खेल छ, यो शक्ति केन्द्रहरूको टकरावको उपज हो, यो मेसेज हो भन्ने खालको अर्को कोणबाट पनि छलफल भइराखेको छ। यो बारे चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ? यो घुसपेटवाला कुरा जो आएको छ, यो कसको शक्तिले यो गरौँ या यसका पछाडि को छ भन्ने कुराले जसरी बहस उठेको छ, यसबारे चाहिँ तपाईँको दृष्टिकोण के छ? यसलाई कसरी लिनुहुन्छ?
अब यसमा चाहिँ
यसमा माओवादी नै संलग्न छन् भन्नेसम्म पनि बजारमा आलोचना त भएको छ।
यस्तो, यसमा कुनै सत्यता छैन र यो चाहिँ भ्रमपूर्ण समाचार हो। यस्तो भ्रमपूर्ण कुराको र सत्य नभएको कुराको पछाडि लाग्नुहुन्न, म त्यतातिर धेरै लाग्न चाहन्न। कुन मानेमा भन्दाखेरि यो चाहिँ हिंसात्मक आन्दोलनमा माओवादीको संलग्नता छ, घुसपैठ छ भनेर यसमा कुनै सत्यता छैन। र जहाँसम्म यो हिंसात्मक आन्दोलन भयो, तपाईँ अलि अगाडिदेखि हेर्नुहोस्, दुर्गा प्रसाईले चाहिँ आगो बालिन्छ, ठोकिन्छ, 15 गते वारपार हुन्छ, होइन होइन भिडिन्छ भनेर उहाँको हुङ्कार।
खुकुरी तरवार जे जेले बन्दुक जे जेले भिड्ने हो भिडिन्छ भनेर
अब ओलीको, प्रधानमन्त्री ओलीको होइन, 2-3 कदम अगाडि बढेर यी झ्यासहरूलाई ठेगान लगाइदिनु छ होइन, युवा सङ्घहरू होइन, बाघ जस्तो गरेर प्रहार गर भनेर उहाँले जे भन्नुभएको छ, यसबाट हामीले के विश्लेषण गर्न सकिन्छ भन्दाखेरि चाहिँ यो आन्दोलन भड्कियोस्, यसबाट चाहिँ धनजनको चाहिँ क्षति होस् भन्नेमा सत्ता पक्ष पनि देखिन्छ।
बाघ जस्तो गरेर प्रहार गर्नु।
किन सत्ता पक्ष त्यसरी लाग्यो भन्दा उसलाई कुलमानको नारा पनि डाइभर्ट गर्नु छ र चाहिँ बालेनसँगको सङ्घर्ष पनि उसलाई डाइभर्ट गर्नु छ। किनभने उसलाई त घाँटीभित्र अड्केको चाहिँ माछा काँडा जस्तो भएको छ, न तलतिर जान्छ माथितिर आउँछ, फेस सेभिङ पनि गर्नु छ, त्यो देखिन्छ। यो कुन मानेमा भन्नुहुन्छ भने सुरुमा अब त्यहाँ जुन घटना भयो, घटना हुँदाखेरि त्यो माधव नेपालको पार्टी कार्यालयमा चाहिँ जुन आगो लाग्यो नि, 45 मिनटपछि त्यहाँ प्रहरी पुगेको छ हैन, प्रहरी 45 मिनटपछि पुगेको छ। त्यसपछि गएर यो यस्तो ट्रेन छ नि, हेर्नुहोस्, यो ट्रेन दुईटा ढङ्गले कि हिजो सेना पुलिसबाट छोडेको ट्रेन मान्छेले गर्न सक्छ हैन, कि यो ट्रेन भएको मान्छेले मात्रै गर्न सक्छ। के गर्छ, पुरा नकाब लगाएको छ, आन्दोलनमा जानेले नकाब लगाउँदैन, नकाब लगाएको छ, 12-15 जनाको टोली बनिएको छ, सबैले नकाब लगाएर के गरेको छ भन्दाखेरि गएर चाहिँ घर तोडफोड गरेको छ, आगजनी गरेको छ, सारा गरेको छ, सीसीटीभी फुटाएको छ। त्यो मूर्खलाई त्यति थाहा रहन्छ, एक ठाउँको सीसीटीभी फुटाइरहँदा अर्कोतिरबाट क्याच गरिरहेको हुन्छ, क्याप्चर गरिरहेका छन्। भनेपछि यो चाहिँ के हो भन्दाखेरि योजनाबद्ध ढङ्गले हो, योजनाबद्ध ढङ्गले गरिएको हो। र कुन मानेमा भन्दाखेरि जो मान्छेहरू चाहिँ त्यहाँ लागेका छन् उनीहरू ट्रेन छन् के, एकदम तालिम प्राप्त भएको देखिन्छ। कुन मानेमा नकाब लगाउने हैन, यो त मानवता विरोधी आतङ्कवादीले गर्ने जस्तो गरेको छ कि। त्यस कारणले के हो भन्दाखेरि यसलाई हामी त्यहाँको घटनाले उत्पन्न गरेको, त्यहाँको परिस्थितिले उत्पन्न गरेको घटना मान्न सकिन्न। त्यसलाई के मान्न सकिन्छ भन्दा चाहिँ त्यो अब चाहिँ योजनाबद्ध थियो हैन, योजनाबद्ध थियो भन्न सकिन्छ र यो योजनाबद्धै ढङ्गले देखिन्छ। यसमा के देखिन्छ भन्दा शक्ति केन्द्रहरूको पनि टकराव र ओलीलाई पनि भएको होला, म फलानालाई देखाइन्छु तिलानालाई देखाइन्छु, मभन्दा को छ भन्ने तरिकाले उहाँले मिनिमाइज गर्नुभयो, केही होइन भन्ने थियो नि त उहाँको अघिल्ला दिन। एकातिर चाहिँ 10-12 हजार हुन्छन्, एकातिर चाहिँ के कति हुन्छन् भनेर उहाँले भन्नुभएको थियो नि। त्यस कारणले प्रधानमन्त्री जस्तो मान्छेले त्यसरी मिनिमाइज गर्नु हुँदैन थियो। उहाँले त्यसलाई मिनिमाइज गर्नु, भोलिपल्ट चाहिँ त्यत्रो तोडफोड हुनु हैन, मान्छे मर्नुमा यो चाहिँ म के देख्छु भन्दा कतै न कतै यसमा चाहिँ यो संजोग मान्न सकिन्न, योजनाबद्ध ढङ्गले घटेको घटना बुझ्न सकिन्छ। र जहाँसम्म अब आन्दोलनकारी छ, आन्दोलन नापे तौले जस्तो हिसाब किताब गरे जस्तो त हुँदैन, तर नकाब त लगाउँदैनन् नि हैन। घुसपैठ जहाँ पनि हुन्छ, जसकोमा पनि गर्छन् घुसपैठ। पहिला माओवादी आन्दोलनमा पनि घुसपैठ हुन्थ्यो नि, र जुन कार्यक्रममा पनि घुसपैठ हुन्थ्यो नि हैन। त्यस कारणले घुसपैठ भयो होला हैन, तर त्यो घुसपैठ हुन नदिने त राज्यको दायित्व हो नि, सुरक्षा दिने त राज्यको दायित्व हो नि। किन 40-45 मिनटसम्म केही गरेन? किन चाहिँ त्यो एकदम चाहिँ मञ्चमा एग्रेसिभ भएर लाग्यो? एउटा त्यो। अर्कोतिर अब दुर्गा प्रसाईजी अघिल्लो दिन चाहिँ तरबार हान्ने, खुकुरी हान्ने, म डराउँदिनँ यहाँ उहाँ जे ढङ्गले भयो नि, उहाँले हेर्नुहोस् त गाडी कुदाएको, त्यो ज्योति किरण र कृष्ण अधिकारीले चाहिँ त्यो गाडी त्यसरी कुदायो के हुन्थ्यो, पुलिसले ती अन the spot suit गरिदिन्थ्यो। हेर्नुहोस्, पुलिसको काम भने त के गर्नु पर्थ्यो, उसलाई रोक्नु पर्थ्यो। रोक्न मानेन भनेदेखि के हुन्थ्यो भने गोली हानेर त्यो टायरमा गोली हान्ने हो नि त, रोक्न सक्नु पर्थ्यो, रोकेन नि, केही गरेन नि हैन। त्यहाँ चाहिँ अब पुलिससँग चाहिँ त्यो बन्दुक सन्दुक पनि छैन भनेको छ, त्यसो भए त्यो बन्दुक कहाँ गयो, के भयो, कसो भयो, यी यावत कुराहरू छन्। यो यावत कुराले के देख्न सकिन्छ भन्दा यो योजनाबद्ध ढङ्गले एउटा ठुलो घटना घटाउनको लागि तयारी गरिएको थियो, तर परिस्थितिले के भन्दाखेरि अब दुईजना होनहार युवाहरूको चाहिँ मृत्यु भयो, धेरै धनजनको क्षति भयो। त्यसको बावजुद पनि के भन्दाखेरि चाहिँ जसले ठुलो परिणाम घटना घटाएर राजनीतिक स्वार्थ सिद्ध गर्न खोजेका थिए त्यो चाहिँ पुरा भएन भन्ने मलाई लाग्छ।
अब यो जे परिस्थिति छ, यो निषेधको राजनीति र पूर्वाग्रहको राजनीति हाबी भएको छ। यसमा अब यसले थप तिक्तता बढाउँदै लगेको छ। मेलमिलाप, राष्ट्रिय सहमति, सहकार्य भन्दा पनि यसले चाहिँ प्रतिशोध र द्वन्द्वतर्फै अगाडि बढाइरहेको छ भन्छन् केही विश्लेषकहरू। र व्यवहारमा पनि के देखिन्छ भने अब यो घटनाको दोष, यो घटनाको जवाबदेहिता राजा ज्ञानेन्द्रले लिनुपर्छ, यो जवाबदेही उनले हुनुपर्छ भन्ने हिसाबले अब ज्ञानेन्द्रमाथि कारवाही हुनुपर्छ भन्ने गणतन्त्रवादी दलहरूको निष्कर्ष छ। हिजोको सर्वदलीय बैठकको राप्रपा र रास्वपा बाहेकका बैठकहरूको निर्णय पनि यस्तै यस्तै प्रकृतिको आएको देखिन्छ। भनेपछि अब यसको जवाबदेही कसले हुनुपर्छ? राजा ज्ञानेन्द्रले हुनुपर्छ, सरकारले हुनुपर्छ कि आन्दोलनकारीले हुनुपर्छ कि? यसमा तपाईहरूको जुन पार्टी गणतन्त्रवादी दलहरू सर्वदलीय दलले जुन खालको निर्णय गरेको छ, यो निर्णय कति व्यवहारिक हो भन्ने पनि मानिसहरूले प्रश्न गरेका छन्। जो आन्दोलनमा गएकै छैन, आन्दोलन गर भनेको पनि होइन, त्यो राजालाई लगेर दोष थुपार्नु एउटा पूर्वाग्रहपूर्ण र बेइमानीपूर्ण काम हो। यो चाहिँ दलहरूले गलत गरिरहेका छन् भन्ने एक थरी मानिसको बुझाइ छ भने अर्का थरीले यो राजावादी यो सत्ता पल्टाएर राजा ल्याउने भएको हुनाले सत्तामा आउने अभ्यास राजाले गरे कुनै न कुनै कोणबाट, त्यसकारण जवाबदेही उनैले लिनुपर्छ भन्ने पनि छ। दलहरूले यस्तो खालको निर्णय गर्न खोजेका छन्। उनका सुरक्षा सेवा सुविधा सबै कटाउने भन्ने खालका चर्चाहरू पनि, राजधानी रद्द गर्ने जस्ता कुराहरू पनि आइराखेका छन्। यो व्यवहारिक भएन भन्ने पङ्क्तिले सामाजिक सञ्जालमा आलोचना गरेको देखियो। यस्तो खालको अव्यवहारिक निर्णय दलहरूले किन गरेका हुन्?
अब यो घटनाक्रमले के देखिन्छ भन्दाखेरि ज्ञानेन्द्र शाहले संयोजक बनाउनु भयो कसलाई? नमराज सुवेदीलाई। नमराज सुवेदीले त्यो जनकमान्डर कसलाई बनाउनु भयो? दुर्गा प्रसाईलाई। दुर्गा प्रसाईले गाडीले नियत्था पुलिस भनौँ न, होइन, पुलिसमाथि जसरी चाहिँ अब गाडी चाहिँ लिएर जानुभयो नि, होइन, त्यहाँ चाहिँ अब नभागेको थियो भने मर्थे क्या पुलिसहरू, साइड लागेरै हो, उहाँले त्यसरी ल्याउनु भयो नि। एउटा घटनाक्रमलाई हामीले विश्लेषण गरौँ न, होइन। अब यो भएपछि नैतिक जिम्मेवारी हुने कि नहुने भन्ने कुरा रह्यो कि यसलाई उहाँलाई कारबाही गर्नुपर्छ गर्नु पर्दैन भन्दा पनि यसको नैतिक जिम्मेवारी को हुने र कसरी लिने, यो प्राकृतिक न्यायको सिद्धान्तको आधारमा र राजनीतिक सिद्धान्तको आधारमा पनि के हुन्छ भन्दाखेरि अब मैले एउटा मान्छेलाई झगडा गर्न पठाएँ, त्यो झगडा गर्ने मान्छेले चाहिँ त्यहाँ कुटेर आयो, दोषी मुख्य दोषी त कुट्ने भयो, तर म पनि चोखो बस्न त मिलेन नि, म माथि पनि क्वेसन त उठ्यो नि, मैले त ओह्रालेर पठाएँ नि। एउटा कुरा यो भयो। र अर्को जहाँसम्म अब त्यो घटना घट्यो होइन, त्यो घटना घटिसकेपछि मान्छेहरूले विभिन्न एङ्गलबाट भनेका छन्, विश्लेषण गरेका छन्। म चाहिँ के भन्छु भन्दा मुख्य कुरो विश्लेषण गर्नु होइन, मुख्य कुरो जवाफ त कसले पनि लिनु पर्यो भन्दाखेरि अब सरकारले पनि लिनु पर्यो नि त। मैले अघि नै भने नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिनु पर्थ्यो, नैतिकताको आधारमा चाहिँ केपी ओली सरकारबाट हट्नुपर्छ, मैले त्यतिकै भने होइन नि, होइन, यो हट्नुपर्छ। किन भन्दाखेरि परिस्थिति जे पनि हुनसक्छ भनेर मिनिमाइज के अरे सोचिएन नि, मिनिमाइज गरियो नि, एकातिर 10,000 हुन्छ नि, एकातिर के, त्यसको अर्थ त के हुन्छ भन्दाखेरि त्यसको अर्थ दुईटा लाग्छ, एउटा केही पनि होइन, एउटा भयो भने भिडन्त हुन्छ, यी मारिन्छन्, लड्छन्, हरेक हुन्छ, मै चाहिँ अब चाहिँ सर्वमान्य हुने हो, यो दुईटा तर्कमा देखिन्छ। त्यस कारणले के भने नैतिकताका आधारमा अब अधिराज कुमार ज्ञानेन्द्र शाहले पनि अब के गर्नुपर्ने हो त्यो मैले भन्ने कुरा भएन, होइन। र जहाँसम्म सरकार दोषी नै छ र फेरि यो गरिरहँदा अहिले ज्ञानेन्द्रबाट उ गर्ने होइन कि सुरक्षा कटाउने होइन कि, त्यहाँ त धेरै सुरक्षाहरू राख्ने होइन, अझ बढाइदिँदा भइहाल्थ्यो नि, निगरानी बढाउने हरेक हुन्छ नि। लोकतन्त्रको विरुद्धमा कुरा गरिसकेपछि यो संविधानको खिलाफमा आइसकेपछि अनुसन्धान गर्न पाइन्छ नि, पाउनुपर्छ नि, त्यो राज्यसँग त्यो अधिकार छ। तर त्यहाँबाट किन वञ्चित भइरहेको छ? राज्यले चाह्यो भने ज्ञानेन्द्र शाहको कति संलग्नता त्यो अहिलेको त छँदैछ, फोन ट्र्याक गर्न सक्छ, सिसी क्यामेरा सोझियाएर त्यहाँभित्र को को गएका छन् कुरा गर्न त्यो सक्छ, सबै सक्छ नि। तर राज्य त्यतातिर छैन, केपी ओली त्यतातिर हुनुहुन्न होइन। हिजो बेलुका सर्वदलीय चाहिँ अब दोषी उसलाई ठहर्यायो होला, तर यो सरकारले सक्यो त सङ्गठित अपराधमा मुद्दा दर्ता गर्न सक्यो होइन, चोरी डाँका लुटपाट लाउन सक्यो, त्यो त छैन नि त, त्यो गरेको छैन। यसले के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ अब जस आफूले लिने अब जस अर्कालाई दिने किसिमको चाहिँ यो छ। त्यस कारणले मैले अघि भन्न खोजेको यी निकम्मा भइसके, यी निकम्माबाट केही हुनेवाला छैन। यदि लोकतन्त्र बचाउने होइन, राष्ट्रिय सार्वभौमिक सत्ता बचाउने हो भने अबको के भने विकल्पमा जानुपर्छ। त्यो विकल्प भनेको होइन अब कमरेड प्रचण्डको नेतृत्वमा सरकार फर्मेसन गरेर अगाडि जानुपर्छ भन्ने हो।
कृष्ण सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै जाँदै अब तपाईँले भने जस्तो होला कि नहोला, गणित पनि त्यही खालको अप्ठ्यारो छ, प्रणाली यो खालको अपनाइएको छ। अब तपाईँ माओवादी केन्द्रको नेता हुनुको नाताले आफ्नो पार्टीको नेतृत्वमा सरकार बन्नुपर्छ या आफ्नो पार्टीको नेतृत्वले यो पहल कदमी लिन सक्छ, अरूबाट सम्भव हुँदैन भन्नु तपाईँको राजनीतिक धर्म हो, साङ्गठनिक धर्म पनि हो। अब त्यो तपाईँका ठाउँमा तपाईँका आफ्ना बाध्यताहरू पनि छन् कतिपय दलीय हिसाब, आबद्धताका हिसाबले, नेताका हिसाबले। तर समग्रमा परिस्थिति जे हो, राजनीतिक परिस्थिति अहिलेको, अब यो कता जाने देख्नुहुन्छ तपाईँ?
अब यसको दुई तिनवटा छ मलाई।
यसलाई कसरी माओवादीले अब टेकल गर्छ? हैन, बन्नुपर्छ भनेर कसरी ल्याएर बनाइदिने त होइन प्रचण्डलाई। तपाईँले हाम्रो मेरो अध्यक्ष प्रधानमन्त्री बन्नुपर्छ र यसको माओवादीको नीति र विचारले मात्रै अबको समाधान दिन सक्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यो यो समस्याको ह्यान्डलिङ माओवादीले मात्रै गर्न सक्छ भनेर तपाईँले विचार राख्दैमा तपाईँका पार्टी अध्यक्षलाई कसैले प्रधानमन्त्री त बनाइदिँदैन। परिस्थिति त्यस्तो छैन। नेपाली काङ्ग्रेसलाई नेकपा एमाले नै प्यारो भएको स्थिति छ, गणितले पनि भ्याउने स्थिति छैन। अहिले तपाईँहरूसँग जुन गणित छ त्यसले कुनै सरकारको निर्माणमा भूमिका खेल्ने खालको स्थिति छैन। भनेपछि अबको राजनीतिलाई माओवादीले कसरी ह्यान्डलिङ गर्छ, परिस्थिति कता जाने आकलन हो तपाईँहरूको, बताउनुहोस् न।
अब यसमा मेरो विचारमा के छ भन्दाखेरि यहाँले जुन क्वेसन गर्नुभयो अहिले अबको कसरी जान्छ भन्ने कुराहरू, मलाई लाग्ने कुरा के भन्दाखेरि लोकतन्त्रको विकल्प राजतन्त्र होइन। लोकतान्त्रिक गणतन्त्रको विकल्प भनेको वैज्ञानिक समाजवाद हो। वैज्ञानिक समाजवादीको स्पष्ट धारणा भएको, रोडम्याप भएको माओवादी केन्द्रसँग मात्रै हो र त्यो विश्व दृष्टिकोण भएको पनि माओवादीसँग मात्रै हो। र यो गणतन्त्र ल्याउने मुख्य पक्ष भनेको चाहिँ माओवादी नै हो, त्यसको नेतृत्व प्रचण्ड नै हो। त्यस कारणले मैले भन्ने कुरा के छ भने कमरेड प्रचण्ड नेतृत्व के अरे प्रचण्डको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाएर यो समस्या हल गरेर जानुपर्छ। एउटा हलको विधि यो हुनसक्छ। र अब अर्को के छ भन्दाखेरि यहाँ चाहिँ धमिलो पानीमा माछा मार्नेहरू त थुप्रै छन्। कतिपय दाल थरका मान्छेहरू के भनिरहेका छन् भन्दाखेरि होइन, हिजो यहाँ भोलि यस्तो हुन्छ यस्तो हुन्छ, बङ्गलादेश जस्तो हुन्छ, यिनीहरू चाहिँ होइन अब जुत्ता राख्ने ठाउँ हुँदैन, बस्ने ठाउँ हुँदैन जुन भड्काइरहेका छन् नि, एउटा चाहिँ यो भड्काउवादी प्रवृत्ति पनि छ होइन। र अर्कोलाई के छ भन्दाखेरि के पनि पर्या हुनसक्छ भने अस्ति ठुलो उथलपुथल हुन्छ, मान्छे थुप्रो मारिन्छन्, त्यसपछि सेना आउँछ, सेनाले टेक ओभर गर्छ र श्री 5 महाराधिराज भनेर ल्याइदिन्छ र भोलिपल्ट होइन प्रधानमन्त्री बन्ने, रक्षा मन्त्री बन्ने, सञ्चार मन्त्री बन्ने भागबन्डा पनि लागिसके।
सञ्चार मन्त्री।
सञ्चार मन्त्री बन्ने सपना देखेको मान्छेको त के हविगत भयो भन्ने अहिले एक्सपोज पनि भइसक्यो, धेरै त्यतातिर नजाउँ होइन, त्यो किसिमको भइसक्यो। भइसकेपछि स्थिति त्यहाँ हो नि, हो। त्यो स्थिति भइसकेपछि अब एउटा प्रवृत्ति चाहिँ त्यसै गरी अस्थिरता र अराजकता बनाउँदै लैजाने, धमिलो पानीमा माछा मार्ने एउटा प्रवृत्ति हुन्छ। अर्को प्रवृत्ति टेरर पैदा गर्ने, यसो हुन्छ उसो हुन्छ, यहाँ हुन्छ उहाँ हुन्छ भनेर होइन। त्यसपछि चाहिँ अब ल राजै आए ल, कति दिन टिक्ने, कसले टिकाउने, कसरी टिक्ने, सेनालाई पनि बदनाम गरे नि त यिनले। सेना आउँदैछ भने, सेनाले सपोर्ट गर्दैछ भने, दुनियाँ भने नेपाली सेना भनेको कसैको बपोती हो? नेपाली सेना भनेको राष्ट्रिय सेना हो होइन, राष्ट्रको प्रमुख जो हुन्छ उसले चलाउने हो होइन। आज के हो भन्दाखेरि लोकतान्त्रिक गणतन्त्र छ, अहिलेको सरकारले अहिलेको राष्ट्रपतिले चलाउने हो, यो हो नि त विषयवस्तु। त्यस कारणले के हो भन्दाखेरि अब यो तिनवटा चाहिँ एङ्गलबाट जाने देख्छु, एउटा अस्थिरता र अराजकतातिरबाट, एउटा चाहिँ धमिलो पानीमा माछा मार्ने तरिका र अर्को विश्व दृष्टिकोणसहित। त्यो विश्व दृष्टिकोण भनेको माओवादी केन्द्रसँग छ। यो लोकतन्त्र भनेको सुन्दर पक्ष हो, तर यहाँ नपुगेको कुरा के हो भन्दाखेरि व्यवस्था यो ठिक छ तर अवस्था हो क्या, अवस्थामा माओवादीले छलफल गरिरहेको छ। त्यो निर्वाचन प्रणालीमा, त्यो चाहिँ प्रत्यक्ष राष्ट्रपतिको कुरामा, त्यसपछि गएर चाहिँ राजनीतिको बारेमा, सम्पूर्ण बारेमा त यो छलफल र अन्तर्क्रिया कसले चलाएको छ भन्दा माओवादीले छ नि होइन। त्यस कारणले के हो भन्दाखेरि अबको राष्ट्रिय सहमतिको सरकार चाहिँ प्रचण्डको नेतृत्वमा बनाउनुपर्छ। यसले नै यो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा जुन अलिकति धमिलोपना आएको छ नि, यसलाई सङ्ल्याउने काम चाहिँ माओवादीले गर्न सक्छ र यसलाई अगाडि बढाउनुपर्छ। र जहाँसम्मको कुरा छ यो अहिले किन भयो यस्तो भन्दा त यो राज्यको निकम्मापनले हो नि होइन, यो राज्यको चाहिँ जुन किसिमको गतिविधि छ त्यो कारणले हो नि। बिचौलियाको सरकार, त्यसपछि कुशासन, समृद्धिको नाममा महँगी भइरहेको छ, यो कारणले हो नि त। त्यस कारणले यसलाई सेटल गर्न सक्ने, यसलाई व्यवस्थित ढङ्गले लान सक्ने भनेको माओवादी केन्द्र नै हो र अबको माओवादी केन्द्रले नेतृत्व गर्छ र यो अराजकता र अस्थिरतालाई रोक्दै अगाडि बढाउँछ भन्ने चाहिँ हामीलाई लाग्छ र यसरी जानुपर्छ भन्ने हो।
हस् कृष्णजी, समय दिनुभयो। यो पछिल्लो घटनाबारे माओवादी पार्टीले कसरी बुझिरहेको छ र यो यसका अन्तर्यहरू के हुन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।